केपी शर्मा ओली नेतृत्वको झण्डै 2/3 बहुमतको सरकारमाथि गठबन्धनभित्रै असन्तुष्टिको स्वर चर्किएको छ। सरकारको निर्णय क्षमता, कार्यशैली र सुशासनप्रति प्रश्न उठ्न थालेपछि सत्ता साझेदार दलका शीर्ष नेताहरूले नै खुलेर आलोचना गरेका छन्। सत्तासीन गठबन्धनका प्रभावशाली नेताहरूको आलोचना तीव्र बन्दै जाँदा सरकारभित्रको दरार थप गहिरिएको संकेत देखिएको छ। प्रधानमन्त्री ओली संख्यात्मक हिसाबले बलियो भए पनि कार्य सम्पादन र परिणामका हिसाबले कमजोर देखिएको आरोप लागेको छ। बहुमतको सरकारप्रति जनताको ठूलो अपेक्षा हुनु स्वाभाविक भए पनि सरकार जनआकांक्षा सम्बोधन गर्न असफल भएको आरोप कांग्रेस महामन्त्री गगन थापाले लगाएका छन्। थापाले सरकारमाथि बिचौलिया प्रभाव बढेको गम्भीर आरोप समेत लगाएका छन्। थापाले सरकार स्थायित्व र सुशासनका प्रतिबद्धतामा चुकेको भन्दै सरकारप्रति गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। सत्ता गठबन्धनकै अर्का प्रभावशाली नेता नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि सरकारको कार्यशैलीप्रति गम्भीर आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल एक्स मार्फत शर्माले लेखेका छन्, नगर्नुपर्ने निर्णयमा हतार, गर्नुपर्ने निर्णयमा ढिलाइ, सरकारको यो प्रवृत्ति समर्थन योग्य छैन। शर्माका अनुसार मुख्य दुई दलको सहभागितामा बनेको सरकार अपेक्षाकृत गतिशील हुन सकेको छैन। सरकारको ढिलासुस्ती र अनिर्णयमाथि उठेका प्रश्नहरूले सत्ता साझेदारहरूलाई नै असहज बनाइरहेको छ। विश्लेषकहरू संख्यात्मक बलले सरकार टिक्न सक्छ, तर जनअपेक्षा पूर्ति गर्न नसके सरकारको नैतिक धरातल कमजोर बन्ने मात्र होइन, नेतृत्व फेर्ने दबावसम्मको अवस्था आउन सक्ने बताउँदै आएका छन्। सरकार गठन भएको 9 महिना बितिसक्दा पनि सरकारका कुनै ठोस उपलब्धि देखिन नसक्दा आलोचना चुलिएको हो। स्वास्थ्य, शिक्षा, ऊर्जा, अर्थतन्त्र लगायतका क्षेत्रमा जनअपेक्षा अनुरूप सुधार नदेखिएको भन्दै व्यापक असन्तुष्टि छ। शिक्षक आन्दोलन, स्वास्थ्यकर्मी आन्दोलन, लघुवित्त पीडितको आन्दोलन लगायतका विषयमा सरकार उदासीन देखिएको आरोप छ। यसबाहेक सरकारले ल्याएको सामाजिक सञ्जाल नियमन विधेयक सत्ता साझेदार कांग्रेसका नेताहरूबाटै विवादित बनाइएको छ। सामाजिक सञ्जाल नियमनका नाममा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने प्रयास भएको भन्दै विरोध चुलिएको हो। महामन्त्री थापा र शर्माले संवाद र गृह कार्य बिना विधेयक ल्याएको भन्दै खुलेर आपत्ति जनाएका छन्। कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाउने निर्णय, अख्तियार सम्बन्धी विधेयक होल्ड गर्नु, राष्ट्रिय बैंकको गभर्नर नियुक्तिमा ढिलाइ, त्रिवि उपकुलपति विवाद र नेपाल प्रहरीमा एआईजी बढुवा प्रक्रियामा देखिएको ढिलाइ जस्ता मुद्दाहरूमा सरकारको कमजोरी उजागर भएको छ। कांग्रेस महामन्त्री शर्माले यो विषयहरूमा असन्तुष्टि जनाउँदै सरकारलाई बुँदागत रूपमा आलोचना गरेका छन्। प्रधानमन्त्री ओलीको कार्यशैली आफू केन्द्रित रहेकोले सत्ता गठबन्धनमा अविश्वास बढेको छ। प्रधानमन्त्रीले शक्ति सन्तुलनको राजनीति भन्दा पनि एकलौटी ढंगले शासन चलाउन खोज्दा समस्या आएको बताएका छन्। सरकारप्रति सत्ता पक्षभित्रै यस्तो चर्को असन्तुष्टि देखिँदा गठबन्धनको स्थायित्वमाथि प्रश्न उठ्न थालेको छ। एकातिर सरकार टिकाउने प्रयास भइरहेको देखिए पनि अर्कोतर्फ गठबन्धनभित्र नै नेतृत्व परिवर्तनको सुस्केरा चल्न थालेको छ। सत्ता गठबन्धनको 7 बुँदे सम्झौतामा संविधान संशोधनदेखि भ्रष्टाचार नियन्त्रण, आर्थिक सुधार र समावेशी विकाससम्मका महत्वाकांक्षी प्रतिबद्धता गरिएको थियो, तर सम्झौताको कार्यान्वयनमा देखिएको कमजोरीले जनताको निराशा बढाएको छ। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समेत सरकार वर्षभित्रै परिवर्तन हुन सक्ने संकेत दिएका छन्। दाहालले सत्तारूढ गठबन्धनभित्रै चुलिएको असन्तुष्टि उल्लेख गर्दै कांग्रेस नेतृत्वमा नयाँ सरकार बन्ने सम्भावना औल्याएका छन्। डाक्टर, नर्स, शिक्षकदेखि लघुवित्त पीडितसम्म सडकमा छन्। सरकारमा रहेका दलहरू समेत सडकमा निस्किन थालेका छन्। यसले सरकारलाई थप सङ्कट पारेको छ। सत्ता गठबन्धनभित्र आलोचनाको स्वर तीव्र बनिरहँदा सरकारका लागि चुनौती थपिएको छ। सरकारमाथि उठेका आरोपहरू यदि समयमा सम्बोधन भएनन् भने सरकार टिकाउने राजनीतिक सहमति नै सङ्कटमा पर्न सक्ने संकेत देखिएको छ। प्रधानमन्त्री ओली नेतृत्वको सरकार संख्यामा बलियो भए पनि जनविश्वासमा कमजोर देखिँदै गएको छ। गठबन्धनभित्र चुलिएको असन्तुष्टि र प्रतिपक्षबाट भइरहेका तीव्र आलोचनाले सरकारमाथि चौतर्फी दबाव बढाएको छ।